ओम टिभी नेपाल हेरिरहनुहुने सम्पूर्ण नियमित तथा नवीन समादरणीय वन्दनीय दर्शक श्रोता भक्तवृन्दमा सर्वप्रथम जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता भन्न चाहन्छु। सधैँको वर्ष झैँ यसपालि विक्रमसम्म 2079 सालमा पनि श्री स्वस्थानी पर्वको यो महान समयमा श्री स्वस्थानी व्रतकथा महात्म्य लिएर म टीका पौडेल उपस्थित भएको छु। श्री स्वस्थानी परमेश्वरीले तपाई हामी सबैको कल्याण गर्नुहोस्। भगवतीको कृपा आशीर्वादले तपाईहरू सबैले चिताएको कामनाहरू पुरा होस्। सबैका दुःख कष्ट पीर व्यथाहरू भगवतीको कृपा आशीर्वादले नाश भएर जाउन् र सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्। आफूलाई मात्र होइन, परिवारमा, समाजमा, देशमा र विश्वमा राम्रो होस्। हामी यही कामना, यही प्रार्थना भगवती श्री स्वस्थानी परमेश्वरीसँग गर्दछौँ। हजुरहरूले अब प्रत्येक दिन यो पावन समयमा कति परदेशमा हुनुहुन्छ होला, व्रत बस्न सक्नु भएको छैन भने पनि श्रद्धापूर्वक दिनै पछि श्री स्वस्थानी व्रतकथा महात्म्य श्रवण गर्नुहोला यो पर्वभरि। जसले यो पर्वमा श्री स्वस्थानी व्रतकथा महात्म्यलाई श्रवण गर्नुहुन्छ उहाँहरूलाई भगवतीको कृपा आशीर्वाद रहन्छ भनेर बताइएको छ। आफूमा भक्ति चाहिँ हुन पर्यो र एक प्रकारको विश्वास आफूमा हुन पर्यो। भगवतीले अवश्य पनि हामीलाई आशीर्वाद दिनुहुनेछ। हजुरहरू पहिलोपल्ट ओम टिभी नेपाल युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ र जहिले हजुरहरूले श्री स्वस्थानी व्रतकथा महात्म्य श्रवण गर्न रुचाउनुहुन्छ, नयाँ हजुरहरू हुनुहुन्छ भने हजुरहरूलाई हार्दिक स्वागत छ। सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला अनि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको यी प्रत्येक भिडियोहरू सबैभन्दा अगाडि हजुरले प्राप्त गर्न सक्नुहुन्छ र कुनै दिनको पनि श्री स्वस्थानी व्रतकथा हजुरहरूको छुट्ने छैन। त्यसैले हजुरहरूले यो कार्य गर्नुहोला। हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आफ्नो वैदिक हिन्दू सनातन धर्मको प्रचार प्रसार पनि गर्न सक्नुहुन्छ र हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। प्रस्तुति कस्तो लाग्छ हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र भगवतीको जय जयकार हजुरहरूले कमेन्ट बक्समा लगाउन सक्नुहुनेछ। अब श्री स्वस्थानी व्रतकथा महात्म्य श्रवण गर्नतर्फ अगाडि बढौँ। सर्वप्रथम श्री स्वस्थानी भगवतीको जयकारा लगाउँ। श्री स्वस्थानी परमेश्वरीको जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गुरवे नमः। सर्वप्रथम हजुरहरूसँग पुष्प छ भने पुष्प हातमा लिनुहोला, छैन भने पनि मनरूपी पुष्प श्री स्वस्थानी भगवतीमा म समर्पण गर्दैछु भनेर हजुरहरूले म यहाँ संस्कृतबाट श्लोक उच्चारण गर्नेछु। आउँछ भने हजुरहरूले पनि सँगसँगै उच्चारण गर्ने प्रयत्न गर्नुहोला, आउँदैन भने पनि श्रद्धापूर्वक श्रवण गर्नुहोला। नमस्कार गरेर हजुरहरूले ध्यानपूर्वक कथा श्रवण गर्न सक्नुहुन्छ। आफ्नो गृह कार्य गर्दै पनि हजुरहरूले श्री स्वस्थानी व्रत कथा श्रवण गर्न सक्नुहुन्छ, तर अलिकति थोरै समय दिएर हजुरहरूले यसरी ध्यानपूर्वक नतमस्तक भएर श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ प्रथमोऽध्यायः। पूर्वकालमा अघि कुनै एक समयमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गर्नुभएका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन हुनुहुन्थ्यो। एक दिन आफ्नो वाहन मयूरमा चढेर स्कन्द कुमार त्यही पाल्नुभयो जहाँ अगस्त्य मुनिजी आफ्नो आश्रममा तपमा लीन भइरहनु भएको थियो। जब अगस्त्य मुनिले कुमारजी आफ्नो वाहन मयूरमा चढेर आफ्नो आश्रममा आउनु भएको देख्नुभयो, त्यसपछि सम्मान साथ अगस्त्य मुनिले कुमारजीलाई पाद्य अर्घ्य आदिले पूजा गरी स्वागत सत्कार गरेपछि शुद्ध अल्गो आसनमा बसाली नम्र वाणीले सोध्नुभयो, हे कुमारजी, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्न इच्छा भयो। म उपार कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्य मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईँ एकचित्त भई सुन्नुहोस्, म तपाईँलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि आरम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुन साथ इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव यी तीन प्रकट हुनुभयो। ब्रह्मा, विष्णु र शिव यिनै तीनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वशमा पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्योभन्दा पर शान्ति पद र त्योभन्दा पनि पर शान्त्यातीत पद छ। त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसलाई मोक्ष पद पनि भन्दछन्। त्यो निवृत्ति पद नै मोक्ष पद हो। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ भने अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छिन् ती शान्त्यातीत शान्ति विद्या प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव ज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै पनि कार्य हुन सक्दैन, कुनै पनि कार्य हुनै सक्दैन। यो कुरा वेदशास्त्रले पनि स्वीकार गरेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन पनि सक्दैन। त्यसै कारण जन्म मरण रूपी बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्प मध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। यहाँ जुन जे जति वर्णन हुँदैछ प्यारो भक्त भागवतहरू, यो पद्मकल्पको वर्णन हो। विभिन्न कल्पहरू रहेका छन्, यसरी बुझ्नु पर्यो। ब्रह्मा, विष्णु र शिव एकै हुन्, यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुनुहुन्छ, पालन गर्ने भगवान श्रीहरि विष्णु हुनुहुन्छ, संहार गर्ने रुद्र हुनुहुन्छ। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उहाँको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उहाँको पनि यानि कि ब्रह्माजीको पनि नाश हुन्छ, भनेको ब्रह्माजी पनि नाश हुनुहुन्छ या त्यो समयमा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू पनि केही पनि रहन्न। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम फेरि आरम्भ हुन्छ। यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही क्रमले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माजीको घर गृहस्थी सबै छ। ब्रह्माजीले पनि खानु सुत्नु पर्दछ। ब्रह्माजी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। ब्रह्माजीको एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्छन्। ब्रह्माजीले रात परेपछि प्रलय गर्नुहुन्छ। त्यही क्रमले जब ब्रह्माजीको 100 वर्षको आयु पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न भई अहंकार र पञ्चमहाभूत, पञ्चमहाभूत भनेको के के त भन्दा अग्नि, पृथ्वी, वायु, जल, आकाश। हाम्रो यो शरीर पनि पञ्चमहाभूतद्वारा बनेको छ। हामीले यसरी बुझ्नु पर्यो। अनि ज्ञानेन्द्रिय, ज्ञानेन्द्रिय भनेका कान, छाला, आँखा, जिब्रो, नाक। अनि कर्मेन्द्रिय, कर्मेन्द्रिय भनेका के के हुन् त भन्दाखेरि कर्मेन्द्रिय भनेको एउटा बोल्ने मुख भयो, अर्को यी हातहरू भए, अनि खुट्टा, हिँड्ने खुट्टा भयो, अनि दिशा गर्ने र पिसाब फेर्ने, यी पाँचवटालाई कर्मेन्द्रिय भनिन्छ। अनि पञ्चतन्मात्रा, पञ्चतन्मात्रा भनेको के के त भन्दा शब्द, रूप, रस, गन्ध। शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड भन्दछ। यसको मतलब हामीले बुझ्नु पर्यो पञ्चमहाभूत अनि ज्ञानेन्द्रिय, कर्मेन्द्रिय र पञ्चतन्मात्रा यी सबैले युक्त भएको एउटा अण्ड बन्ने रहेछ। यसरी अण्ड उत्पन्न भइसकेपछि त्यो अण्ड नै ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्माजी हुनुभयो। त्यसपछि पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी श्रीहरि विष्णु सृष्टि हुनुभयो। त्यसपछि संहार गर्न महारुद्र सृष्टि हुनुभयो। यिनै ब्रह्मा, विष्णु र महेशले यो सृष्टिको कार्य निर्बाध गतिले गर्नुहुन्छ। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहेको जस्तै गरी रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थिर छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न रहेका छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुन साथ केही पनि रहन्न, त्यस्तै यो पनि मिथ्या छ। अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तयार भएर तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन्नुहोस्।
जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सृष्टिक्रम वर्णनम नाम प्रथमोऽध्यायः। अब हजुरहरूले अन्तिमको पुष्पाञ्जली पनि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यै नमः।